माथि आरोप चाहिँ 3 करोड रुपियाँ यहाँहरूले खानुभयो, खतम गरिदिनु भयो, सकिदिनु भयो भन्ने छ। अब त्यहाँबाट सुरु गरौँ, कति उठेको थियो, के छ?
आरोप लाउन त सबैलाई पाइन्छ नै, यो नैसर्गिक अधिकारभित्र पर्यो। तर हामीसँग उठेका हिसाब हामीले पहिला पनि मिडियामा हालेका थियौँ र जनतालाई पनि जानकारीको लागि तारकेश्वर नगरपालिकाको गेट, तारकेश्वर नगरपालिका वडा नम्बर 3 को अघिल्लोपट्टि र तारकेश्वर महादेव मन्दिर परिसरमा पनि यो ब्यानर अहिले पनि छ होला।
हजुर हजुर,
हामी 13 दिनमा उठेको पैसा 1,42,51,339 रुपियाँ हो।
भनेको 3 करोड भनेको हल्ला मात्रै हो, अफवाह होला।
यो हल्ला मात्रै हो, त्यो त त्यही बेला लिस्टिङ गरेर सबै कुरो क्लियर गरेर यो पैसा हामीबाट समितिबाट आइपुगेको पैसा 70,27,720 रुपियाँ, 70,27,720 रुपियाँ।
अब जम्मा बाँकी चाहिँ कति हुनुपर्ने ट्याक्कै? अब यो पैसा छैन अहिले,
यो पैसा छैन होइन, छ।
छ कहाँ छ?
यो पैसा
उहाँ अब हराउनु भएको भन्न मिल्छ, हराउनु भएकै त हो।
अहिले सम्पर्कमा चाहिँ
उहाँ सम्पर्कविहीन हुनुभन्दा अगाडिका केही त्यस्ता कुरा?
त्यस्तो केही कुरा थिएन। मसँग चाहिँ इन्डिया जान्छु भनेर भन्नुभयो हो होइन, इन्डिया जान्छु भनेपछि अब आफ्नो व्यावसायिक बाटो पनि छ उहाँको, भैँसी फार्म यो चाहिँ भन्नुभएको थिएन।
ए हजुर, यो पैसा लिएर जान्छु भन्नुभयो कि? ए हजुर,
उहाँ आफै फरार हुनुभयो। ब्याङ्कबाट त्यो पैसाको पैसा उनको खातामा गएको देखियो।
यो चाहिँ एक एक रुपियाँदेखि लिएर लाखौँ रुपियाँ दान गर्नेहरूका दान भेटीहरू हुन्।
हो,
यसको हिसाब तपाईँले दिनुपर्छ होइन?
दिनुपर्छ।
पैसा उठ्छ चाहिँ कसरी, यसलाई देखाउनुहुन्छ कसरी, आउँछ चाहिँ कसरी? अब
यो विषयमा उहाँ जब हराउनु भयो, हराइसकेपछि उहाँको परिवारसँग मैले गफ गरेँ। म लगभग लगभग 20-22 दिन गइनँ। पैसा हरायो भने पनि थाहा छ, तर म गइनँ। किन गइनँ भने मैले मानवता देखाएँ। उहाँको मिसेस श्रीमान हराएर चिन्तित हुनुहुन्थ्यो। भाउजूलाई घर भनेपछि भाउजूले उहाँले के भन्नु भने यो पैसाको हिसाब हराउँदैन बाबु, दाइ पनि आउनु होला, अहिले 20-22 दिन हराउनु भयो भने सधैँ हराउने होइन होला।
हजुर,
यो पैसा तपाईँहरूलाई हामीले हाम्रो व्यवस्थापन मिलाएर 6-8 महिना लाग्ला, आजको आजै त नआउला, हामी यो पैसा चाहिँ सिवसो खाँदैनौँ है भनेर भन्नुभएपछि म एउटा हर्षित मुद्राले झरेँ।
हजुरलाई लाग्दैन चेकमा साइन गरेर चाहिँ गल्ती गरिएछ भने?
यस्तो थियो, हामी व्यावसायिक रूपले म अलिकति व्यस्त नै रहन्छु एक, अनि दोस्रो कुरा म चाहिँ यता गाउँमा बस्दा पनि बस्दिनँ, मन्दिरबाट म अलिक दूरीमै बस्ने कारणले गर्दा त्यहाँ त भवितव्य पनि पर्न सक्छ होइन।
हो हो,
अनि त्यो यो पहिलो पटक हामीले चेक साइन गरेर दिएको घटना पनि होइन, पहिलो कार्यकाल पनि होइन, उहाँको अध्यक्ष उहाँ दोस्रो कार्यकाल गरिरहनु भएको थियो होइन। 10 वर्षदेखि गाउँले ठाउँले मन्दिरले सबैले पत्याएको मान्छे हो नि त। यो 10-20 हजार 10-20 लाखमा उहाँले यसो गर्नु होला भन्ने हामीलाई डाउट कहीँ पनि थिएन कि।
यो त जहाँबाट जे किनियो नि त्यहाँ गएर त सोध्न पाइएला नि त हामीले, यो यतिमै हो त?
यो तपाईँलाई म व्यक्ति व्यक्ति भेटाइदिन्छु। यो किनेको ठाउँ ठाउँ
ए हजुर, भनेको हजुर यसमा डाउट छैन होइन?
होइन, यो किनेको ठाउँमा डाउट छैन।
पैसा चाहिँ ट्याक्कै अब उठ्छ चाहिँ कसरी सर? अन्तिममा जाउँ।
म तपाईँलाई यसको कुरो क्लियर गरिदिन्छु।
हजुर,
मैले उहाँको परिवारसँग कुरा गरिसकेँ, उहाँको दाइसँग पनि कुरा भइसक्यो। उहाँको दाइले पनि के भन्नुभएको छ भने मेरो उसको सम्पत्ति बेचबिखन गर्छु म, यो चाहिँ मलाई 6-8 महिना 1 वर्ष लाग्छ भाइ होइन।
ए हजुर,
यो विषयमा चाहिँ मैले कसैलाई भन्नुपर्छ, कसैलाई बुद्धिजीवीलाई भनिदिनुपर्छ भने म भन्दिनँ, तयार छु। मलाई 6-8 महिना टाइम देऊ, म उसको सम्पत्ति बेचबिखन गरेर भए पनि तिर्छु भनेर भन्नुभएको छ।
अहिले चाहिँ कसरी चलाइराख्नु भएको छ त?
अहिले इभन मैले के भने यो विश्वासमा चल्ने कुरा हो।
त्यहाँ त कर्मचारी होलान्।
मैले आफ्नो व्यक्तिगत पैसा 3 महिना भयो मैले आफैले हालिदिने गरेको छु।
उहाँको परिवार पनि पोजिटिभ छ कि छैन यो कुरालाई? उहाँको श्रीमती छोरा छोरी होलान्, छन्?
उहाँको होइन, उहाँले सुरुमा यो कुरा मसँग
पोजिटिभ हुनुहुन्छ। उहाँको चाहिँ वाइफसँग पनि कुरा भयो, वाइफसँग कुरा गर्दाखेरि नै हामी तिर्छौँ यो पैसा भन्नुभएको छ।
यदि साँच्चीकै अध्यक्षज्यू फर्केनन् भने यो पैसा समितिले तिर्छ भनेर टुङ्गाउँ।
समितिले काहीँ न काहीँबाट व्यवस्थापन गर्नुपर्छ।
आउने
तारकेश्वरको बासिन्दाले हामीले दिएको दान हराएको रहेनछ है, समिति जिउँदो रहेछ, समितिले तिर्दो रहेछ भन्ने चाहिँ गराइदिनु पर्यो।
हराएको रहेन छैन, हराएको छैन। यो उहाँको परिवारले नै हामीलाई दिएको ओड हो नि त।
उहाँको दाई पनि एउटा गरिमामय पोस्टमै बस्ने मान्छे हुनुहुन्छ होइन। उहाँले यति चाहिँ नैतिक रूपले म मेरो भाइले चलाएको पैसा हो, म उसको सम्पत्तिलाई बेचबिखन गरेर म केही समय मलाई दिनुहोस्, समयको मात्र माग गर्नुभयो उहाँले।
हामीबाट कुनै पनि कुराको कमी कमजोरी भएको छैन, मात्र हामीले उहाँलाई ब्लाइन्डली विश्वास गरेर एउटा चेकमा सही गरेर उहाँले त्यो जुन काम गरिदिनु भयो त्यसले आज हामीलाई पीडा भएको छ। हरिसन्दीप कहीँ हुनुहुन्छ र यो मिडियामा हेरिरहनु भएको छ भने प्लिज मन्दिरको कुरा अझ तपाईँले कहीँबाट दिनु सक्नुहुन्छ नि, हिङ्स मलाई होइन, राजन नेपाललाई दिनुहोस्, बुलन्द आवाजलाई दिनुहोस्। हामी गल्ती छौँ भने तपाईँले त्यो पनि भनिदिनुहोस्।
दर्शक, यति बेला बुलन्द आवाजको टिम तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 मा छ। आजको विषय अलिक फरक छ। आज यति बेला भगवानसँग जोडिएका केही प्रश्नहरू हाम्रा अघिल्तिर आएका छन् र तिनै प्रश्नका बीचमा रहेर आज एउटा समिति, जो समितिले मन्दिरमा बसेर पुजारीको भूमिका चाहिँ निर्वाह गर्नुभयो, तर यस बीचमा केही त्यस्ता टिक्का टिप्पणीहरू आइदिए जसका कारणले बुलन्द आवाजले समीक्षा गर्नुपर्ने स्थिति आयो। केही समय अगाडि तारकेश्वर महादेव स्थानमा श्रीमद्भागवत कथा लगाइयो। भागवत कथा भन्ने बित्तिकै भगवानसँग जोडिएका कुरा र त्यहाँ भेटीका कुराहरू जोडिँदा रहेछन् र त्यो भेटी उठाइसके पछाडि परापूर्व कालमा मन्दिर बनाउने चलन थियो। अहिले अलिकति परिवर्तित हुँदै कहीँ कतै विद्यालयहरू बनाउने, कहीँ कतै त्यसका चाहिँ विद्यालयहरूको स्तर उन्नति गर्ने लगायतका कामहरू पनि हुने गरेको देखिएको छ। यद्यपि यस्ता कामहरूमा थुप्रै पैसाहरू उठ्ने गर्छन् र सुरुमा भगवानलाई सेवा गर्न देखिएका मानिसहरू एकाएक विवादमा पर्छन् र केही हदसम्म केही मानिसहरूको त असाध्यै राम्रो छ र कहीँ कतै राम्रो सुनिन्छ, तर तारकेश्वर 3 मा यति बेला अलिकति नराम्रो जस्तो सुनिएको छ। बाँकी जान्न बाँकी छ। सर, यहाँहरू दुवैजनालाई स्वागत गर्ने नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार। म अलि लामो गएँ कि जस्तो लाग्यो, थोरै भूमिका बाँधेँ, परिचयबाट जाउँ। एकदमै मैले सोधेका प्रश्नको सिधा जवाफ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
प्रकाश अर्याल, तारकेश्वर मन्दिर व्यवस्थापन समितिको सचिव।
हजुर म्याम,
म मिरा फुयाल, तारकेश्वर मन्दिर व्यवस्थापन समितिको कोषाध्यक्ष।
दर्शकले सुनिहाल्नुभयो। अब यहाँ अध्यक्ष चाहिँ खोइ भन्ने प्रश्न आउला। अध्यक्ष यति बेला हुनुहुन्न, कहाँ हुनुहुन्छ जान्न खोज्न बाँकी छ। हामी उहाँहरू दुईजनालाई अब म दुवैजनासँग पालै पालै कुरा गरेँ, सँगसँगै कुरा गरेँ। यहाँहरूको पोस्ट असाध्यै माथिल्तिरको पोस्ट हो, यहाँहरू माथिल्तिर हुनुहुन्छ, जवाफदेहीमा हुनुहुन्छ भनेर त भनिरहनु पर्दैन, मैले परेन।
परेन, हामीसँग भएको कुरो हामी जवाफ दिन तयार छौँ।
मैले दर्शकलाई बताउन चाहेँ, मैले प्रकाश सरलाई फोन गरेँ जब यो मन्दिरमा उठेका भेटीहरू अवचलन भए भनिसके पछाडि पछितिर केही आदरणीय महानुभावहरू पनि हुनुहुन्छ, मैले यहाँहरूलाई बताउन पनि चाहेँ। यति बेला हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को वडा कार्यालयभित्र छौँ र वडा कार्यालयको भनौँ न भित्रै बसेर हामी यसलाई एउटा निचोडमा जाने र ट्याक्कै जवाफ चाहिँ अन्ततोगत्तो हामीले वडासँग जोडिन पर्ने भएका कारणले पनि हामी वडामा छौँ, होइन त। त्यसो मैले प्रकाश सरलाई फोन गरेँ। फोन गरिसके पछाडि यहाँले एकदमै आफू आतुर भएको, आफै नै स्वयं मिडियामा आउन चाहेको र आफूमाथि लगाइएका आरोपहरूलाई म चिर्न चाहन्छु, हामीले गरेको कामलाई अपनत्व लिन चाहन्छौँ भनिसके पछाडि तपाईँमाथि आरोप चाहिँ 3 करोड रुपियाँ यहाँहरूले खानुभयो, खतम गरिदिनु भयो, सकिदिनु भयो भन्ने छ। अब त्यहाँबाट सुरु गरौँ, कति उठेको थियो, के छ?
आरोप लाउन त सबैलाई पाइन्छ नै, यो नैसर्गिक अधिकारभित्र पर्यो। तर हामीसँग उठेका हिसाब हामीले पहिला पनि मिडियामा हालेका थियौँ र जनतालाई पनि जानकारीको लागि तारकेश्वर नगरपालिकाको गेट, तारकेश्वर नगरपालिका वडा नम्बर 3 को अघिल्लोपट्टि र तारकेश्वर महादेव मन्दिर परिसरमा पनि यो ब्यानर अहिले पनि छ होला, होइन?
हजुर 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 हजुर
यो जुन ब्यानर हामीले सार्वजनिक गरेका थियौँ त्यो सबै यथावत हामीसँग अहिले पनि प्रिन्टमा यो फोटोकपी अनुसार सबै छ, होइन?
एकचोटि यो पढेर सुनाइदिनु न, के के रहेछ। हजुर हजुर
जुन हामीसँग उठेको प्रत्येक दिनको पैसाको टोटल पैसा चाहिँ 1,42,51,339 रुपियाँ उठ्या हो,
1 करोड 42 लाख।
51,339 रुपियाँ उठ्या हो। र त्यस पछाडि हाम्रो खर्च भनेको 72,23,619 रुपियाँ हो।
हजुर,
हाम्रो समितिको खातामा 70,27,720 रुपियाँ चाहिँ बचत थियो,
हुनुपर्ने थियो।
हुनु थियो नै, त्यो चाहिँ त्यहाँसम्म त छ नि त, हामीलाई थाहा छ नि त, होइन?
हजुर, ए हजुर हजुर हजुर।
यति पैसा थियो, होइन? यो हिसाबको खर्चको विवरण चाहिँ हामीले प्रत्येक दिनको लिस्टिङ सहित मैले हजुरलाई दिन्छु। यो
यो भनेर सुनाइदिनुहोस् न, आज मिडियामा कुरा आइसके पछाडि सुरुवात।
पहिलो दिन हामीले 10 गते 96,354 रुपियाँ, दोस्रो दिन 72,150 रुपियाँ।
यो के पैसा उठेको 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 रकम?
यो उठेको पैसा चाहिँ टोटल हामी 13 दिनमा उठेको पैसा 1,42,51,339 रुपियाँ हो।
हजुर, भनेको 3 करोड भनेको हल्ला मात्रै हो, अफवाह।
यो हल्ला मात्रै हो। यदि उहाँहरूले 3 करोड उठेको प्रमाण हामीसँग भयो भने हामी यसको रसिद मन्दिर प्राङ्गणमै उहीँ होला।
यसको रसिद पनि छ यहाँहरूसँग होइन त? ए हजुर,
यो पैसा हामीले उठाएर यो सबैले के अरे मिडिया वाइज गरेर वडालाई सहित जानकारी गराएको पैसा चाहिँ
यो उठेको पैसा यता भयो, यो चाहिँ खर्च भएको चाहिँ बताइदिनुहोस् त, खर्च चाहिँ बताइदिनु के केमा गयो।
यो खर्च चाहिँ भयो। खर्च चाहिँ पण्डालवालालाई 6,50,000, गुरु दक्षिणा भनेर 13 दिन काम गर्ने ब्राह्मण र हवन गर्नको लागि बोलाएर दिएको 5,45,000, भजन टोली खर्च
हजुर, यो यहाँहरूले बनाउनु भएको छ, यसको भरपाई बनाउनु भएको छ पैसा दिएको गुरुहरूलाई?
होइन, त्यो त त्यही बेला लिस्टिङ गरेर सबै कुरो क्लियर गरेर यो पैसा हामीबाट समितिबाट आइपुगेको पैसा 70,27,720 रुपियाँ कुरो नि।
यो अरू भन्नुहोस् त,
अनि भजन टोलीलाई भनेर भजन 13 दिन गर्नेलाई 2,74,000, क्याटरिङलाई पकाउनेलाई ज्याला दिएको पैसा 2,65,000, डिडिसी घिउ 13 1 14 दिन डिडिसी घिउलाई 1,38,000, क्यामेरा मिडिया जुन हामीले भिडियो बनाउनलाई दिएको 13 दिन 4 जनाको दरले उहाँले पठाउनु भएको थियो 3 लाख रुपियाँ, अनमोल डेरी दुध 3,05,555 रुपियाँ, खाद्यान्न पसललाई जुन पिठो घिउ के अरे पिठो त्यहाँ खाना खुवाएको थियो खाना होइन, यी अग्रम बग्रम सबै कुरो सामान ल्याउनलाई 6,32,111, फ्रेम भनेर जुन हामीले सम्मान पत्र दिएका थियौँ 7 लाखको, प्रेस बालाजु जुन हामीले गेट हालेका थियौँ, ब्रोसर बनाएको थियौँ, सम्मानको पेपरको लागि लेखेका थियौँ त्यो चाहिँ 12,50,000 रुपियाँ, कलश खरिद भनेर सबैको के अरे 9,89,625 रुपियाँ, त्यो चाहिँ हामी कहाँ कलश थियो नि त त्यो कलशको।
यो कति दिनको? 9 दिन, 14 दिनको। ओके,
रुद्राक्ष खरिद भनेर 1,02,000 जुन आएको अतिथि पाहुना र सम्मानको लागि भनेर 1,02,500 को रुद्राक्ष किनेको थियो। बिजुलीको बिल भुक्तानी 6,000 रुपियाँ अर्काबाट बिजुली ल्याएको थियो। टोकन अफ ल भनेर जुन हामीले विशिष्ट पाहुनालाई चाहिँ टोकन अफ ल ल्याएको थियौँ, त्यसमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउनुभएको थियो। त्यो बेलामा हामीले 1,49,000 को टोकन अफ ल लिएर आएको हो। ब्राह्मणलाई कपडा, पूजा सामग्री, अन्य व्यवस्थापन र 2081 80 10 महिना 11 गतेसम्मको एकमुष्ट खर्च भनेको त्यो चाहिँ ब्राह्मणलाई हामीले बिदाईको बेलामा सबैलाई कपडासहित लगाएर बिदाई गरेका थियौँ, बाजा लिएर आएको थियौँ। यी सबै कुरालाई 6,38,683 रुपियाँ यो चाहिँ 13 दिन व्यवस्थापन गरेको ब्राह्मण टोलीलाई र खाना सबै कुरा।
भनेको खानासहित।
अनि 11 गतेदेखि 23 गतेसम्म फुलमाला अन्य खर्च भनेको 2,78,145 रुपियाँ चाहिँ मालाहरू, दुबोको माला, फुलका माला यी सबै लिएर आएको थियौँ हामीले, त्यसको लागि यति खर्च भयो 72,23,619 रुपियाँ। जुन 3 करोडको कुरा हिसाब आएको छ त्यो होइन, 1,42,51,339 चाहिँ हाम्रो पैसा उठेको हो, हामीले यति पैसा खर्च गरेको हो।
भनेको अब जम्मा बाँकी चाहिँ कति हुनुपर्ने ट्याक्कै?
70,27,720 रुपियाँ।
अब यो पैसा छैन अहिले।
यो पैसा छैन होइन, छ।
छ, कहाँ छ?
यो पैसा अब तपाईँलाई मैले भने नि, यो पैसा हामी समितिकै खातामा थियो।
कहाँ छ?
अब म सिधै प्रसङ्गमा गएँ, पृष्ठभूमिमा गएँ।
अब पृष्ठभूमि जानुहोस्।
यो पैसा हामीले एकजना गुरुलाई चाहिँ पुजारी स्वरूप तारकेश्वर मन्दिरमा उपस्थित गराएको थियौँ, जुन उहाँ यो शिवपुराण लाउनुभन्दा अगाडि लगभग लगभग भदौदेखि आएर बस्नुभएको थियो, यो माघमा लगाइएको कुरा हो। उहाँलाई हामीले त्यहीँको दानपेटिका र नपुगेको पैसा हामीले हालेर पुजारी स्वरूप राखिरहेका थियौँ। त्यो पछि यो समितिको पैसा आयो, समितिको पैसा आएपछि हामीले अरूसँग पैसा मागेनौँ। नमागिसकेपछि उहाँलाई गुरु दक्षिणा स्वरूप दिने है। अब यो अन्य खर्च भनेको चाहिँ त्यहाँ कहिलेकाहीँ के खर्च आउँछ भने जस्तो त्यो तामाको भाँडा माझ्ने सामान किन्नलाई खर्च आउँथ्यो होइन। अनि माथि अर्को जुन दुईजना बाबा हुनुहुन्छ उहाँहरूलाई कहिलेकाहीँ खाद्यान्न नपुगेको उहाँ हाम्रो अध्यक्षज्यूलाई भन्नुहुन्थ्यो, अध्यक्षज्यूले पठाउनु पनि हुन्थ्यो, मलाई थाहा छ, सामान पठाएको पनि याद छ होइन। त्यसरी चाहिँ उहाँलाई मैले इभन सही गरेर ल अब म चाहिँ बालाजुतिर बस्ने, यहाँ समस्या आइरहन सक्छ तारकेश्वरमा, तपाईँले यो काम चाहिँ ल योभन्दा बेगल चाहिँ ठुलो रकम चाहिँ नचलाउनु होला। यो ठुलो रकम चलाउने बेला मिडिया जुन वडासँग समन्वयन गर्ने होइन, समितिसँग बसेर गर्ने काम गर्नु होला, यो चाहिँ यस के अरे गुरु दक्षिणा मात्र दिनुहोस् भनेर हामीले चेकमा सही गरेर छोडिदिएका थियौँ। किन छोड्यौँ फेरि उहाँलाई भने उहाँ पूर्व जनप्रतिनिधि, उहाँलाई सबै गाउँले विश्वास गरेका पात्र। त्यति भइसकेपछि हामीले उहाँलाई चाहिँ हामीले पनि अब विश्वास नगर्ने हुँदैन नि त एउटा
यद्यपि तपाईँ त फेरि मैले अघि पनि भने तपाईँ सचिव हो होइन, उहाँ कोषाध्यक्ष हुनुहुन्छ।
होइन, हामीले पनि यो चाहिँ दिनुपर्छ, विश्वास गर्नुपर्छ। अब किनकि हामी कहाँ हुन्छ के हुन्छ, कहिलेकाहीँ भवितव्य राति पर्न सक्छ, जे पनि हुनसक्छ। जस्तै गएको बेलामा चोर राति 12 बजे गयो,
तपाईँ र उहाँको कुरा के भएको थियो? उहाँ अब हराउनु भएको भन्न मिल्छ? हराउनु भएकै त हो।
अब अहिले सम्पर्कमा चाहिँ हुनुहुन्न भन्नु मिल्छ,
उहाँ सम्पर्कविहीन हुनुभन्दा अगाडिका केही त्यस्ता कुरा?
त्यस्तो केही कुरा थिएन। मसँग चाहिँ इन्डिया जान्छु भनेर भन्नुभयो होइन, इन्डिया जान्छु भनेपछि अब आफ्नो व्यावसायिक बाटो पनि छ उहाँको, भैँसी फार्म यो चाहिँ भन्नुभएको थिएन, यो चाहिँ भन्नुभएको थिएन।
ए हजुर, यो पैसा लिएर जान्छु भन्नुभयो कि? ए हजुर,
अनि यो विषयमा चाहिँ उहाँसँग त्यो कुरा हुनै पाएन, उहाँ आफै फरार हुनुभयो होइन।
ए हजुर,
फरार भइसकेपछि बिचमा त्यो कुरो आयो, त्यो कुरो आएपछि हामीले ब्याङ्कसँग हेऱ्यौँ, ब्याङ्कबाट त्यो पैसाको पैसा उनको खातामा गएको देखियो। देखिसकेपछि उहाँले पहिला चाहिँ मलाई एकचोटि त्यो जुन उहाँ जानुभन्दा 10 दिन अगाडि म इन्डिया जाँदैछु, उहाँ भन्नुभएको चाहिँ मलाई ज्ञान छ।
अब प्रकाश सर, तपाईँ राम्रो बोल्नुहुन्छ। यो चाहिँ एक एक रुपियाँदेखि लिएर लाखौँ रुपियाँ दान गर्नेहरूका दान भेटीहरू हुन्, यसको हिसाब तपाईँले दिनुपर्छ होइन।
हो, दिनुपर्छ।
अब तपाईँले उहाँ जानुभयो, उहाँले लिएर जानुभयो, हामीले चेक साइन गरेर दियौँ होइन। अब नदिनु थियो भन्नेसम्मका कुरा हुँदै गर्दा अब अहिले यो हामीलाई बुलन्द आवाजबाट हेरेर बसिराखेका मान्छेलाई भन्नुपर्दा यो पैसा उठ्छ चाहिँ कसरी, यसलाई देखाउनुहुन्छ कसरी, आउँछ चाहिँ कसरी? अब
उठ्छ कसरी? यो विषयमा उहाँ जब हराउनु भयो, हराइसकेपछि उहाँको परिवारसँग मैले गफ गरेँ। म लगभग लगभग 20-22 दिन गइनँ। पैसा हरायो भने पनि थाहा छ, तर म गइनँ।
हो,
किन गइनँ भने मैले मानवता देखाएँ। उहाँको मिसेस श्रीमान हराएर चिन्तित हुनुहुन्थ्यो। त्यो पीडामा जाँदा जाँदै म तेरो चाहिँ श्रीमानले चाहिँ यसो गर्यो भनेर चाहिँ जान अलिकति नमिल्ला कि भनेर गइनँ।
पीडामा हुनुहुन्थ्यो।
नगइसकेपछि अब एक कान दुई कान हुँदै गइसकेपछि त मिडिया आउनु स्वाभाविक पनि हो होइन। त्यो पछि मैले भाउजूसँग गएर भाउजू यसो यसो भयो भनेपछि उहाँले मलाई भन्नुभएको शब्द त्यही शिवपुराण लाउँदाखेरि म पुरपुरा हात लाएर बसेको थिएँ सर। 8औं दिनसम्म हामीलाई खर्च उठेको थिएन। उहाँको श्रीमतीले मलाई के भन्नुभयो भने तपाईँलाई हिजो पैसा नउठ्दा पनि म चार जग्गा बेचेर यो पैसा तिर्छु, तपाईँ नआत्तिकन यो पुरपुरा हात लाएर नबस्नुहोस् है भनेर म पुरपुरा हात लगाएको मान्छेलाई हात फालिदिनु भयो। मैले त्यो पछि गएँ, गएपछि भाउजू यसो यसो भएर छ, अझ मैले हाम्रो कोषाध्यक्षज्यूलाई पनि जाउँ भने उहाँ बिरामी हुनुहुन्थ्यो त्यो दिन। अनि म एक्लै गएँ। मैले गएपछि उहाँलाई भने भाउजूलाई गएर भनेपछि भाउजूले उहाँले के भन्नु भने यो पैसाको हिसाब हराउँदैन बाबु, दाइ पनि आउनु होला, अहिले 20-22 दिन हराउनु भयो भने सधैँ हराउने होइन होला, यो पैसा तपाईँहरूलाई हामीले हाम्रो व्यवस्थापन मिलाएर 6-8 महिना लाग्ला, आजको आजै त नआउला, हामी यो पैसा चाहिँ शिवस्व खाँदैनौँ है भनेर भन्नुभएपछि म एउटा हर्षित मुद्राले झरेँ।
हजुर,
झरिसकेपछि मैले उहाँलाई फोन गरेर कोषाध्यक्षज्यूलाई के भने भने ल यस्तो भन्नुभयो के गरौँ
उहाँलाई तपाईँले कुरा गर्नुभयो, हो त्यही भयो कुरा, त्यही भयो।
भने त्यो पछि मैले यही कुरा
तपाईँले बोल्नु भएको नि एकजनासँग मात्रै कुरा, त्यही भयो।
मसँग आएर अब हामी के गर्ने त, के प्रोसेसमा जाने भन्दाखेरि मैले चाहिँ हरिशरणजीको चाहिँ वाइफलाई भेटेँ।
ए हजुर,
वाइफलाई भेटिसकेपछि उहाँले चाहिँ अब हामी शिवस्व लाग्छ यो मन्दिरको पैसा उहाँले चलाउनु भएको छ भन्ने प्रमाणित भइसकेपछि हामी यो पैसा चाहिँ हाम्रो व्यवहार मिलाएर हाम्रो प्रोपर्टी के गरी हुन्छ हामी पैसा।
हजुरलाई लाग्दैन चेकमा साइन गरेर चाहिँ गल्ती गरिएछ भने?
यस्तो थियो, हामी व्यावसायिक रूपले म अलिकति व्यस्त नै रहन्छु एक, अनि दोस्रो कुरा म चाहिँ यता गाउँमा बस्दा पनि बस्दिनँ, मन्दिरबाट म अलिक दूरीमै बस्ने कारणले गर्दा त्यहाँ त भवितव्य पनि पर्न सक्छ होइन।
हो हो,
अनि त्यो यो पहिलोपटक हामीले चेक साइन गरेर दिएको घटना पनि होइन। हामी पहिले पनि अब यत्रो मन्दिरको हामीले पूजा लगाइयो होइन, 12-13 दिन पूजा लगाउँदाखेरि पनि उहाँ पुरै लिफै हामीसँग साइन गरेर कारोबार गरिरहनु भएको थियो। अनि अहिले स्वाभाविक, एकदमै स्वाभाविक लाग्यो।
स्वाभाविक लाग्यो।
अनि उहाँले चाहिँ चेक साइन गर्न पनि अब मान्छे खोज्दै हिँड्नुपर्ने अवस्था भन्दा यहाँ बसेको मान्छेलाई त सहज हुन्छ नि त भनेर हामी पहिले नै 3-4वटा, कहिले चाहिँ 9-10वटा चेकमै हामी साइन गरेर छोडिदिएर हिँड्थ्यौँ। त्यो चाहिँ हाम्रो त्यहाँ बसेको गुरुलाई चाहिँ दक्षिणाको लागि पनि हामीले त्यहाँ रोक्न मिल्दैन है, हामी आउन भ्याउँदैन। उहाँले चाहिँ किन उहाँ पहिलो कार्यकाल पनि होइन, उहाँको अध्यक्ष उहाँ दोस्रो कार्यकाल गरिरहनु भएको थियो होइन। 10 वर्षदेखि गाउँले ठाउँले मन्दिरले सबैले पत्याएको मान्छे हो नि त। यो 10-20 हजार 10-20 लाखमा उहाँले यसो गर्नु होला भन्ने हामीलाई डाउट कहीँ पनि थिएन कि। त्यो कारणले गर्दा हामीले चाहिँ ढुक्कले उहाँलाई चेक साइन गरेर छोडिदिन्थ्यौँ होइन। अब यो घटना घट्ला भन्ने भइदिएको त हामी साइनै गरिन्न थियो होला। त्यसपछि उहाँको वाइफले चाहिँ म जिम्मेवारी लिन्छु भनेर उहाँले मसँग कम्युनिकेट गर्नुभयो हो। अनि त्यसपछि वाइफ पछि चाहिँ वाइफभन्दा पनि अझ उहाँको चाहिँ दाई आफै हुनुहुन्छ, अनि दाईसँग पनि म कोअर्डिनेट गर्दैछु, एकचोटि भेट्न पर्ने भए गएर भेटौँ न त सँगै होइन, किन भन्दा त्यो पैसा त हामीले उठाउनुपर्छ। हामीले चाहिँ चेकमा साइन गर्नु हाम्रो गल्ती हो, नैतिक जिम्मेवारी हामीले लिनै पर्छ, हाम्रो गल्ती हो त्यो। तर अब यो गल्तीको भरपाई के त, हामीले त्यो पैसा त उठाउनै पर्छ। यो एउटा व्यक्तिको पैसा होइन, मान्छेको श्रद्धासँग चाहिँ जोडिएको कुरा हो होइन। तर यसलाई उठाउनलाई कसरी पहल गर्ने भन्ने क्रममा चाहिँ फेरि उहाँले चाहिँ दाईलाई पनि भेट्नु भएको छ होइन। दाईसँगको कम्युनिकेसन पनि उहाँले अझै सुनाउनुहुन्छ।
सर, मैले प्रकाश सरलाई यो मलाई त्यो पेपर दिनुहोस् त। प्रकाश सर, यो जो कुरा यहाँ लेखेको छ यसको बिलहरू पनि छ सरसँग होइन? यसको भनेको त्यही त, यो जो जहाँबाट जस्तो सरले यहाँ प्रेसकादेखि लिएर जो ठुला ठुला ब्यानर लगाइएका थिए हाम्रो आदरणीय मेयर साहबदेखि उपप्रमुखज्यूहरूका होइन, ठुला ठुला, मलाई त लागेको थियो त्यो मेयर साहब र उपप्रमुखज्यूको हुन त अब लगाउन पाइन्छ होला होइन, उहाँहरूको त्यो फोटो हेर्दा चाहिँ मलाई लाग्यो दाता नै उहाँहरू मात्रै होला भन्ने लागेको थियो क्या, त्यो गेटमा भयङ्कर देखिएको थियो होइन, मलाई त्यो लागेको थियो, होइन रहेछ, अहिले थाहा लाग्यो।
बिलहरू माथि मन्दिरमा होला, अब त्यो त हरिशरण दाई चाहिँ सबै हामीले चाहिँ एउटै उसमा
अब भने पछाडि ती सबैका बिल चाहिँ सरसँग छ, ताकि मैले यो यसो किन भने भने ए भनेपछि उहाँ भेटेपछि मात्रै बिल भेटिनु भयो होइन?
मसँग होइन, अध्यक्षज्यूसँग, अध्यक्षज्यूले राख्नु भएको थियो। हामी त यहाँ बस्ने होइन नि त सर,
मैले किन सोधेको भने यो त जहाँबाट जे किनियो नि त्यहाँ गएर त सोध्न पाइएला नि त हामीले, यो यतिमै हो त।
पाइयो तपाईँलाई म व्यक्ति व्यक्ति भेटाइदिन्छु। यो किनेको ठाउँ ठाउँ
ए हजुर, भनेको हजुर यसमा डाउट छैन होइन?
होइन, यो किनेको ठाउँमा डाउट छैन।
बिल अध्यक्षज्यूसँग भए पनि त्यहाँ गएर यो देखाएपछि उहाँहरूले ए हजुर सर, मेरो व्यक्तिगत रूपमा केही छैन है, यो जनताको प्रश्न गरिरहेको छु मैले।
तपाईँले यो आजको पेपर होइन राजन सर, सुन्नुहोस् होइन, मेरो यो तपाईँको, मैले तपाईँलाई व्यक्तिगत गर्नुभयो भनेर कुरो पनि गरिनँ।
हजुर
यो आम्दानी र खर्च विवरण हामीले जुन शिवपुराण लगाइसकेको 10 दिन पछाडि मिडियामा हालिसकेको फोटो हो यो। तपाईँलाई त्यो मिडियाको फोटो र यो फोटोमा फरक छ भने तपाईँले यो सामानमा चाहिँ यसो छ भन्ने कुरा हो।
होइन, अहिले कुरा उठेपछि यो पैसा हराएको भएर यो कुरा पनि उठ्यो क्या।
अब म गुरु दक्षिणा उठाउन पाइयो होइन, तर यो पैसाको हिसाब किताब त सबै फर्सेट भएर नि बिल के अरे आर्थिक विवरण आर्थिक वर्ष क्लोजिङ गरे होला नि त
हो, मैले सरलाई किन यसो सोधेको भने त्यो कुन्ची पागल भन्ने ठाउँमा एउटा स्वास्थ्य चौकी बनाइएको छ होइन सर, त्यहाँ भित्तामा लेखाएको छ क्या, त्यो मैले गरेको काममा पनि ढुङ्गा अक्षरले 5000बाट माथि यति भनेर लेखाएको छ, योभन्दा तल यति, अनि यसमा यति खर्च भएको, ढल ल्याउँदा यति लागेको, भवनमा यति भनेर चाहिँ त्यो मैले राखिदिएको छु त्यहाँ। अनि त्यो चाहिँ म मरेर गएछु भने नि म मेरो नातीलाई सोधेछ भने नि त्यो हिसाबदेखि नै गरेको छु क्या मैले चाहिँ, त्यस कारणले सोधेको।
होइन। यो त हामीले पनि त मन्दिरमा यो उसमा सबै ठाउँमा टाँसिदिएको फोटो हो यो।
हजुर छ होइन सर?
यो मन्दिरमा अहिले पनि तपाईँ जानुभयो भने मन्दिरको तल्लोपट्टि तलको जुन ढुङ्गाको ओडारको छेउमा यो ब्यानर आज पनि होला।
ओके, ए हजुर, ए हस्, ल त्यहाँ पनि भिजिट गरौँला। अब समग्रमा यति बेला विशेष गरेर तारकेश्वर 3ले र भगवान्लाई पूजा गर्नेहरूले र भगवान्लाई दान गर्नेहरूले जान्न चाहेको कुरा चाहिँ यो दान दक्षिणामा आएका पैसाहरू यसले भोलि के काम गर्ने भने त यसको अर्को पाटो होला। यो पैसा चाहिँ ट्याक्कै अब उठ्छ चाहिँ कसरी सर? अन्तिममा जाउँ।
म तपाईँलाई यसको कुरो क्लियर गरिदिन्छु।
हजुर,
मैले उहाँको परिवारसँग कुरा गरिसकेँ, उहाँको दाइसँग पनि कुरा भइसक्यो। उहाँको दाइले पनि के भन्नुभएको छ भने मेरो उसको सम्पत्ति बेचबिखन गर्छु म, बेचबिखन गरेर पहिला अब तपाईँलाई यो जुन शिवस हो ऊ जीवित भए पनि गर्न हुने काम, ऊ मृत्यु भएर कहीँ गएछ भने शिवस्व लाग्ने काम, यो चाहिँ म हुन दिन्न, दाग लाग्न दिन्न।
ए हजुर,
यो चाहिँ मलाई 6-8 महिना 1 वर्ष लाग्छ भाइ होइन।
ए हजुर,
यो विषयमा चाहिँ मैले कसैलाई भन्नुपर्छ, कसैलाई बुद्धिजीवीलाई भनिदिनुपर्छ भने म भन्दिनँ, तयार छु। मलाई 6-8 महिना टाइम देऊ, म उसको सम्पत्ति बेचबिखन गरेर भए पनि तिर्छु भनेर भन्नुभएको छ। अब हामी पनि त्यही उहाँ जतिको मान्छेले यति शब्द बोलिसक्नु भएपछि यो पैसा हराउँदैन है, अब उहाँले जिम्मेवारी लिनुभयो है भन्नेसम्म हामी समिति पक्ष पनि विश्वस्त भएर बस्यौँ। अब बाँकी रह्यो मेरो एउटा कुरो, अब उठेन भने चाहिँ जाने पाटो त ओडा छ, हामी छौँ होइन, किनकि यो हाम्रो समितिको मात्र अपनत्व होइन नि त, तारकेश्वर नगरपालिका वडा नम्बर 3 को पनि अपनत्व छ, किनकि जे भए पनि सङ्घर्षसहित गरेको कार्य हो, सफलता भयो।
अब प्रकाश सर, हजुर हजुर, अब यसो छ, त्योभन्दा पनि तपाईँहरूले यो समाजसेवा गर्नुभयो, यो गरे बापत तलब पाउनु भएको छैन कि पाइएको छ? छैन नि, छैन नि, छैन, तलब पाउनु भएको छैन।
कसले दिनु सर, उनकै खर्च भएको
तर कुरा के हो भने अन्ततगत यदि पैसा उठेन भने न वडाले दिन्छ न पालिकाले दिन्छ। यो 75 लाख भन्नु हो नि हजुरले, यो चाहिँ समितिले बेहोर्नु पर्ने हुन्छ क्या कानुनमा त, होइन त? अब होइन त विकल्प
त्यो पर्छ, त्यो पर्छ, हामीले गल्ती गरिसकेका छ, पर्छ, मलाई थाहा छ यो कुरो, हामीले बुझेका छौँ यो कुरो। हामीले समितिले उसले गरेनन् भने पनि समिति जवाफदेही हुन्छ र समितिले यो पैसा जसरी जहाँबाट पनि भर्ताल गर्नुपर्छ भन्ने कुरो थाहा छ।
अब कहिलेसम्म यो उठ्ने सम्भावना? अघि हजुरले भने जस्तो।
अब उहाँले भन्नुभएको समयसम्म हामी पनि कुराउन भन्ने एउटा पक्षमा छौँ होइन।
ए हजुर, कति बेला भन्नुभएको थियो?
उहाँले मलाई भन्नुभएको गएको 20-22 दिन भयो होइन, 1 वर्ष जतिमा म यो पैसा हालिदिन्छु, 8 महिनादेखि वर्ष दिनभित्रमा म यो पैसा हालिदिन्छु बाबु, पिर नगरिकन बस भनेर उहाँले भन्नुभएको छ।
ए हजुर, ए हजुर,
हामी त्यो समयसम्म कुर्ने कि तारकेश्वर मन्दिरको व्यवस्थापन गर्ने पाटो हामी गर्दै जाउँ, त्यो पैसाले पनि ल्याएर राखे गर्ने त आखिर व्यवस्थापन नै थियो भने हामी त्यो चाहिँ गर्दै जाउँ। 1 वर्षसम्म उहाँसँग कुरेर अनि हामीले अर्को समिति निर्माण गर्ने बेला यो पैसाको भर जुन समितिको खातामा राखिदिएर यही वडाबाटै आह्वान गरेर हामीले उहाँहरूलाई बुझाउन पाइयोस् भन्नेमा छौँ हामी।
खैर ल ठिक छ, अब यसलाई अलिकति पर राखौँ। अहिले तारकेश्वरको जुन यो तपाईँहरूको संस्थाले कसरी चलाइराख्नु भएको छ, यो बिचमा पैसा पनि उठ्यो होलान्, अहिले गएको साउनमा पनि राम्रै पैसा उठ्यो होला, उन त भगवान्का बारेमा यसरी नभन्नु पर्थ्यो होला, उठ्यो होलान्। अब यो कम्तीमा केही न केही त्यसका पनि त होला नि, आय व्यय के भइरहेका छन् त्यहाँ चाहिँ?
साउनको हामीले आयव्यय समितिलाई जुन यो लालछना अब लाग्नु पनि स्वाभाविक थियो, लायो। त्यो पछि हामी समितिले चाहिँ म आफूले र उहाँले चाहिँ हामीले सोमबार र शनिबार कहिले पनि छोडेनौँ, हामी त्यहीँ बस्यौँ।
ए हजुर,
अहिले पनि तारकेश्वर आज बिहानै जानुहोस्, अहिले जान्छ एक दुईजना मान्छे जान्छन्, पैसा चोर्छन् आउँछन्,
पैसै चोर्छ
भइरहेछ। तर पनि हामीले नेपाल आर्मीसँग समन्वय गरेका छौँ, निकुञ्जसँग समन्वय गरेका छौँ, मन्दिरबाटै भेटी चोर्छन् होइन।
भनेको पैसा कहाँबाट? मन्दिरबाटै चोर्ने। ओहो,
तर साउनको पैसा जुन 1,52,000 पैसा उठाएको थियो, त्यो पैसा म आफू पनि त्यहाँ थिएँ, समितिका अरू दुई तिनजना दाईहरू पनि हुनुहुन्थ्यो, इभन हाम्रो भाइहरू होइन।
त्यो पैसा दिँदा नि यहाँले रसिद सिस्टम गर्नु भएको छ, त्यो पनि दान सिधै भेटीमा।
त्यो चाहिँ हामीसँग बिल रसिदै थिएन।
ए ए
भेटीको चाहिँ हामीले भेटीको चाहिँ
दानपत्रमा भएको पैसा हो,
ए
दानपत्रबाट आएको पैसा चाहिँ अब यो अहिले समिति चाहिँ यो खातामा लगेर पैसा राख्दा भोलि फेरि उसँग चेक छ, सबै कुरो उसँग होला, भोलि कहीँबाट फेरि मिसयुज होला, यो काम नगरौँ। यहाँ खर्च कति भएको छ भनेर हामीले गुरुदेवलाई, हाम्रो त्यो बाबाजीलाई सोध्यौँ। उहाँले के भन्नु भने मेरो यो महिनाको घिउ, यो के अरे हलुवा, यी सबै कुरो अग्रम बग्रम र यो मन्दिर बनाउँदा यो जुन हाम्रो त्यहाँ समाधि बनाएको छ क्या, समाधि बनाउँदाखेरि उहाँले 1,72,000 पैसा दिनु बाँकी पनि रहेछ हरिशरणजीले, अध्यक्षज्यूलाई त्यो पैसा समितिबाट पाउनुपर्ने बाँकी रहेछ।
ए हजुर।
भनेपछि अब त्यो पैसा लिएर गएर समितिको खातामा राखेर दिनुभन्दा उहाँलाई अहिले अप्ठ्यारो छ, यो पैसा तिर्दिनुहोस्, किनकि यो यही मन्दिरको, यही मन्दिरमा खर्च भयो, तपाईँहरू यहीँ गरिदिनुहोस् भनेर हामीले त्यो पैसा त्यहीँ छोडिदिएर आएको छौँ।
अब समग्रमा ट्याक्कै अहिले चाहिँ कसरी चलाइराख्नु भएको छ त?
अहिले इभन मैले के भने यो विश्वासमा चल्ने कुरा हो, हर्षणजी फर्किनु होला नफर्किनु होला त्यो हर्षणजीको पाटो भए, पैसो हराउनु हुँदैन, त्यो तपाईँको मात्र पैसा होइन, मेरो मात्र पैसा होइन, यी जनताका पैसा हुन्।
त्यहाँ त कर्मचारी होलान्,
उहाँको दाजुले त्यति जिम्मेवारी लिइसकेपछि पैसा उठ्छ भन्ने एउटा विश्वस्त पात्र भए भएर, अंश पनि सम्पत्ति पनि भए भएर भोलि गर्नु भएन भने भोलि विकरालको स्थिति पछि अप्ठ्यारो पार्नु भयो भने जाने बाटो
उहाँको अंश पनि भएको होइन, उहाँको परिवार पनि पोजिटिभ छ कि छैन यो कुरालाई? उहाँको श्रीमती छोरा छोरी होलान्, हजुर छन्,
उहाँको होइन, उहाँले सुरुमा यो कुरा मसँग
पोजिटिभ हुनुहुन्छ। उहाँको चाहिँ वाइफसँग पनि कुरा भयो, वाइफसँग कुरा गर्दाखेरि नै हामी तिर्छौँ यो पैसा भन्नुभएको छ र पछि मन्दिरको पैसा हामी तिर्छौँ भन्नुभएको छ।
होइन, मन्दिरको पैसा कसैले खाने कुरा गर्नुभएको छ
त्यसपछि दाई आइसकेपछि दाईले सबै जिम्मेवारी लिइसकेपछि दाईसँग कोअर्डिनेट गर्नु, हामी यो पैसा तिर्ने हो भन्नुभएको छ। उहाँहरू पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ हुनुहुन्छ,
होइन, जुन उहाँको दाइले चाहिँ मलाई त्यति भन्नु भइसकेपछि मैले ल दाइ के गरौँ त भनेर मैले आफ्नो व्यक्तिगत पैसा 3 महिना भयो मैले आफैले हालिदिने गरेको छु।
तलब खुवाइराख्नु भएको छ।
मैले खुवाउँछु नै, यो एक वर्ष उहाँलाई यो पैसा खातामा नआउन्जेलसम्म म मेरै व्यक्तिगत पैसाबाट पनि खुवाउँछु, किनकि समिति छैन भन्ने चाहिँ बनाउँदिनँ।
कति तलब दिनुहुन्छ?
25,000 पैसा उहाँलाई नेट तलब गुरुदक्षिणा जान्छ होइन, हामीले तलब भन्दैन गुरुदक्षिणा भन्छौँ।
ए हजुर, महिनाको।
अनि बाँकी कहिले काहीँ
तपाईँले गोजीबाट दिनुपर्छ के को दक्षिणा हुने, तलब भइगयो नि त।
तर त्यो पनि दानै भयो नि सर, त्यो पनि दानै भइसक्यो त दक्षिणै बराबर नलिने गरिदिएको छु यो एक वर्षलाई।
ए हजुर, ए भनेको फिर्ता नलिने गरिदिइराख्नु। ओहो, भनेको पैसा खायो भनेर आरोप लागिएको प्रकाश अर्याल त दानी पो रहेछ नि त।
किन सर एउटा कुरो के हो भने यो आरोप लाग्नु आफ्नो कुरो होला, तर भोलि हर्षनजी नै जीवित फर्केर आउनु हो भने उहाँले त भन्नु होला नि त, यो पैसा मबाट मेरो खातामा गएको थियो, मैले यसो गरे हो, मेरो यो हो भनेर भोलि यही समाजमा बोल्न पाइएला नि त भनेर मैले एक वर्षको लागि कति जाला 2-4 लाख रुपियाँ होइन, म व्यवसाय गर्ने मान्छे दिन्छु नि।
अब समितिमा अरू मान्छे चाहिँ देखेन आज, के भयो साँच्चै त्यो पनि भन्दैन।
समितिमा मान्छेहरू दुईजना टिचर हुनुहुन्छ, एकजना हस्पिटल जानुभएको छ, हाम्रो पुरुषोत्तम दाई र अर्को एकजना चाहिँ बिरामीको कुरा गरेर आउनु भएन। मैले सबैलाई इन्फर्मेसन गरेको थिएँ
तपाईँको कुरा सुन्दा गाउँघरमा यस्तै हुन्छ होला भनेर पत्याइदिनको लागि मैले किन सोधेँ अरू समिति भन्दा, यदि साँच्चीकै यी अध्यक्षज्यू फर्केनन् भने त्यो 75 लाख चाहिँ तपाईँको समितिले तिर्नुपर्छ क्या। मैले मिडियाकर्मी भएर भन्नुपर्दा चाहिँ होइन, बरु अभियान गरौँला, कहाँ कहाँ के के गर्नुपर्ने गरौँला, तर तिर्न चाहिँ तपाईँहरूले पर्छ।
होइन। त्यो तिर्न हामीले
त्यस कारणले मैले अरू पनि भइदिएको भए चाहिँ ए हामी पनि छौँ, यदि आएन भने हामी तिर्छौँ भन्ने मान्छे चाहिन्थ्यो, त्यस कारणले सोधेको। उहाँहरू चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
कानुनी पाटो सबैलाई लाग्छ, गल्ती हामी तिनजना, हामी दुईजनाले सिग्नेचर गरेर सही गरेर दिएर हर्षण दाइले हामीलाई यो अवस्थामा पुर्याउनु भयो, यो अध्यक्षज्यूले गर्नुभयो भने हामीलाई कुठाराघात भयो र हामीले यो पीडा खाइरहँदा हाम्रो समितिका मान्छेलाई पनि पीडा भइरहेछ, कसरी चल्यो होला, कसले गरिरह होला होइन।
तपाईँको विश्वासमा कुठाराघात भयो।
इभन सबै सल्लाह त भइरहन्छ।
आउनु भएको थियो अस्ति तारकेश्वरको मेलामा, उहाँहरू समिति उपस्थित थियो,
समिति उहाँ जानुभएको थियो, म गएको थिएँ, पुरुषोत्तम दाइ जानुभएको थियो, दुईजना लेडिज मान्छे। अब उहाँहरू त सोमबार व्रतको दिन जाने कुरै भएन उहाँहरू, शनिबार भन्नुहुन्छ घरमा बच्चा भनेर आउनुहुन्न।
कहिले कसो आउनुभयो?
हामी चाहिँ कुनै दिन पनि उहाँहरूले हामीले पाएको पीडा राम्रोसँग देख्नु भएको छ, उहाँहरू सकारात्मक हुनुहुन्छ।
तपाईँहरूप्रति सकारात्मक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। अब अन्तिममा मैले यदि साँच्चीकै अध्यक्षज्यू फर्केनन् भने यो पैसा समितिले तिर्छ भनेर टुङ्गौँ
समितिले काहीँ न काहीँबाट व्यवस्थापन गर्नुपर्छ,
म्याम, त्यही भनेर टुङ्गौँ। अब
हामीले कानुनी पहल सकेसम्म हाम्रो पहिलो प्रायोरिटी चाहिँ उहाँको परिवारसँग समन्वय गर्ने, परिवारलाई तिराउने
गरेर भए पनि लिएर आउँछौँ हामी होइन।
तारकेश्वरको बासिन्दाले हामीले दिएको दान हराएको रहेनछ है, समिति जिउँदो रहेछ, समितिले तिर्दो रहेछ भन्ने चाहिँ गराइदिनु पर्यो।
हराएको रहेनछ होइन, हराएको छैन, यो उहाँको परिवारले नै हामीलाई दिएको ओड हो नि त।
यो कुरामा
हामी त त्यो भएर बसिरहेको छौँ नि त सर। तारकेश्वर मन्दिरको जुन व्यवस्थापन समितिको खातामा भएको पैसा उहाँले अपचलन गर्नु भए तापनि यो चाहिँ उहाँको परिवारबाट एक वर्षभित्रमा उहाँहरूले फिर्ता गर्ने भनेर हामीसँग कमिटमेन्ट गर्नुभएको छ। त्यो सम्म हामीले समितिले अहिले जे जे भइरहेछ तारकेश्वरमा त्यो काम सबै जिम्मेवारी लिएका छौँ। हामी पर भटेका छैनौँ। हामी अझ अहिले पनि भनिरहेका छौँ, कुनै कुरा चाहियो भने गुरुदेव हामीलाई फोन गर्नुहोस्।
खातामा पैसा छैन भन्ने नि क्लियर भइसक्यो होइन?
खाता पैसा छ, खाता पैसा छ, अलिकति छ, 4-5 लाख रुपियाँ पैसा छ होइन, तर यति नै छ भने एक्ज्याक्ट मलाई थाहा छैन।
कति कति छ? ए हजुर हजुर, त्यो पनि तपाईँहरूले खाली गरिदिनु भयो लानु होला नि, फेरि चेक त फेरि होला उतै रोक्नुभयो।
होइन, हामीले त्यो ब्याङ्कमा हामीले यो चाहिँ यसो यसो भएको छ भनेर जानकारी दिइसकेको छ, त्यहाँ उहाँहरूले अटोमेटिक रूपले रोकिदिनु भएको छ भनेर भन्नुभएको छ। बिएमले हामीलाई त्यो कुरो गर्नुभएको छ।
हस्, तपाईँसँग मैले थुप्रै कुरा गरेँ, म्यामसँग अलिकति गर्छु। म्याम सरसँग अलि लामो कुराकानी भयो। के भन्नुहुन्छ तपाईँका तर्फबाट के हुनसक्छ साँच्चीकै यदि फर्केनन्, अवश्य फर्केनन् भने यो अघि नै पनि भने अहिले पनि भन्छु, जनताले दान गरेको भगवान्प्रतिको विश्वास, त्यो विश्वासमा कुठाराघात हुन्छ या हुन्न?
हुँदैन सर, किन भन्दा उहाँको परिवार पनि एउटा जिम्मेवार व्यक्ति हो, शिक्षक शिक्षिका नै हुनुहुन्छ उहाँ। उहाँले बोलिसकेपछि उहाँले बोलेको कुरा फरक जान्छ जस्तो मलाई लाग्दैन। हामी व्यक्तिगत रूपले पनि हामी त तारकेश्वर मन्दिर भने हाम्रै गाउँकै मन्दिर हो, गाउँठाउँको हामी दाजुभाइ दिदीबहिनी नै हो होइन, वरिपरिको चिनजानको मान्छे हो। अर्को उहाँको दाई पनि एउटा गरिमामय पोस्टमै बस्ने मान्छे हुनुहुन्छ होइन। उहाँले यति चाहिँ नैतिक रूपले म मेरो भाइले चलाएको पैसा हो, म उसको सम्पत्तिलाई बेचबिखन गरेर म केही समय मलाई दिनुहोस्, समयको मात्र माग गर्नुभयो उहाँले, केही समयभित्र मैले यो कुराहरू मिलाउँछु भनेर उहाँले चाहिँ एउटा वर्ड दिइसकेपछि, कमिटमेन्ट गरिसकेपछि यो जाँदैन।
ए हजुर, कमेन्टमेन्ट गर्नुभएको छ,
त्यो भएर हामी चाहिँ केही समय यो पैसा कतै जाला हराउला भन्ने कुरामा कसैले टेन्सन लिनै पर्दैन, एकदम विश्वस्त हुनुहोस्, पैसा आउँछ होइन। अब हामी आशा गरौँ हरिशरणजी पनि फर्केर आउनुहोस् आउनुहोस् आउनुहोस्।
आएन भने तपाईँहरू हुनुहुन्छ,
हामी नैतिक रूपमा हामीले जिम्मेवारी लिनै पर्छ सर।
मैले सम्पूर्ण दर्शकवृन्दलाई तपाईँको मिडियाबाट एउटै कुरो जानकारी के गराएँ भने म तारकेश्वर मन्दिर व्यवस्थापन समितिको सचिव। हामीबाट कुनै पनि कुराको कमी कमजोरी भएको छैन, मात्र हामीले उहाँलाई ब्लाइन्डली विश्वास गरेर एउटा चेकमा सही गरेर उहाँले त्यो जुन काम गरिदिनु भयो त्यसले आज हामीलाई पीडा भएको छ। हामीसहित तपाईँलाई पनि पीडा भएको छ, किनकि तपाईँले दान गर्नुभएको सम्पत्ति हो, त्यो मेरो सम्पत्ति होइन। र यो पैसो कुनै पनि हालतमा उहाँले जुन एक वर्ष भन्नुभएको छ, हामी एक वर्षसम्म हेरौँ न त भन्ने बाटो मात्र खोजिरहेछौँ। उहाँसँग कोअर्डिनेसन पनि भइरहेछ। दाइले हामीसँग चाहिँ उहाँ गरिमामा पोस्टमा हुनुहुन्छ, उहाँले दिनुभएको ओडै फरक हुन्छ भन्यो भने त भोलि बाटो अर्को होला, नत्र एक वर्ष उहाँले जुन समय माग्नु भएको छ साउनदेखि अर्को साउन अन्तिमसम्मको समय जुन माग्नु भएको भएको उहाँ भाइको बाटो पनि हेर्नु होला।
उहाँले भाइको बाटो हेर्दै हुनुहुन्छ होला,
अझ हामी त के भन्छौँ भने हरिशरणजी कहीँ हुनुहुन्छ र यो मिडियामा हेरिरहनु भएको छ भने प्लिज मन्दिरको कुरा अझ तपाईँले कहीँबाट दिनु सक्नुहुन्छ नि, हिङ्स मलाई होइन, राजन नेपाललाई दिनुहोस्, बुलन्द आवाजलाई दिनुहोस्। हामी गल्ती छौँ भने तपाईँले त्यो पनि भनिदिनुहोस् होइन। त्यो भएर यो पैसा कसैको हो, यो दक्षिणा हराउँदैन होला। कसैले 6 महिना वर्ष दिन उहाँले जुन माग्नु भएको छ त्यो समयसम्म हामी पनि बाटो हेर्दै भए भर होइन, कानुनी बाटोमा हामी अब उहाँले नै भोट दिनु भइसकेपछि कानुनी बाटोमा अहिले जाने कि नजाने पनि हामी समिति आफू पनि बसेर निर्णय गर्दैछौँ।
गाउँको दाजुभाइ पनि हो।
गाउँको दाजुभाइ पनि हो, उहाँले एक वर्ष माग्नु हुँदाखेरि कहिलेकाहीँ कसैले मिसअन्डरस्ट्यान्डिङमा काम बिग्रियो भन्दैमा अरूको लागि चाहिँ विश्वास नगर्ने भन्ने हुँदैन। त्यो भएर दाईको विश्वासमा हामीले एक वर्षसम्म कुरेर मन्दिरलाई यथावत रूपले चलाएर सो पैसा जब समितिको खातामा आउँछ, समितिको खातामा आएको जानकारी वडा कार्यालयमा दिएर तपाईँ मिडियाकर्मी सबै साथीहरूलाई बोलाएर पत्रकार सम्मेलनसहित हामी बिदा हुन्छौँ होला। त्यो बेला चाहिँ बिदा हौँला, नत्र समितिले गर्नुपर्ने काम अहिले पनि हुन्छ र यो पैसा पनि जसरी पनि पहलमा उठाउन प्रयत्न हामी गर्नेछौँ र गर्छौँ। र यो पैसाको सम्पूर्ण जवाफदेही पनि हाम्रो समितिले लिन्छ। हामी वर्ष दिन लाएर भए पनि यो पैसा उठाउँछौँ। तपाईँहरूलाई आफ्नो दक्षिणा, मैले दिएको दक्षिणा हरायो कि बिग्रियो कि नासिन्छ कि कसैले व्यक्तिगत प्रयोग गर्छ कि भन्नेतिर नलाग्नु होला। उहाँको कारणवश उहाँले जुन सहकारीमा लगेर राख्नुभयो भन्ने कुरो छ, उहाँले आएर भोलि सहकारीले गर्ला अथवा आफैले गर्नु होला, जे गर्नु होला, हामीले एक वर्षको समयभित्रमा सो पैसा समितिको खातामा हाल्नलाई प्रयत्न गर्छौँ। त्यो पछि नै भएन भने अनि कानुनी बाटो अगाडि बढ्छौँ। र हामी जसरी यो पैसा गुरु यो दक्षिणा चाहिँ कसैको पनि मर्न दिँदैनौँ।
हस्,
यो तपाईँको मेरो होइन, सम्पूर्ण दर्शक के अरे
भक्तजनहरूले दान गरेको भेटी।
भक्तजनहरूको यो हराउँदैन। प्लिज तपाईँहरू ढुक्क साथ बसिदिनु होला।
हस्, सामाजिक कर्म बडा अप्ठ्यारो छ, बिना तलब बेतलब काम गर्नुपर्छ र कहिलेकाहीँ गलतीले भनौँ, त्यसलाई सानो पनि नभनौँ, तपाईँले त्यो ब्ल्याङ्क चेक दिनु चाहिँ तपाईँहरूको त्यो ठुलो भुल हो। दाई वा भाइमाथि पत्ताइएको भनौँ, विश्वास गरेका कारणले आज तपाईँहरूलाई गाह्रो भएको छ।
विश्वासलाई कुठाराघात भयो।
म आशा गर्छु कि तपाईँहरूले यसलाई चाँडोभन्दा चाँडो सर्ट आउट गर्नुहुनेछ। म दर्शकलाई बताउन चाहन्छु, यति बेलासम्म म तारकेश्वर नगरपालिकाको तारकेश्वर महादेव स्थान मन्दिरमा लागेको श्रीमद्भागवत कथाका बीचमा उठेका दान दक्षिणाहरू कहाँ गए, हराए, 3 करोडसम्म ती पैसाहरू हराए भन्ने खालका हल्ला भइसके पछाडि हामी मन्दिर व्यवस्थापन समितिका सम्बन्धित सरकारवालाहरू, सचिव र कोषाध्यक्षज्यूसँग उहाँहरूले के के गर्नुभयो, भयो चाहिँ के हो, हुनुपर्ने चाहिँ के थियो, अध्यक्ष कहाँ हुनुहुन्छ, यदि उहाँ साँच्चै नै आउनु भएन भने तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न सोध्दै गर्दा अबको एक वर्ष हामीलाई समय दिनुहोला, उहाँको परिवार हाम्रो साथमा छ र यदि परिवारले दिएन, साँच्चीकै उहाँ हराउनु भयो भने समिति जिम्मेवार छ भन्नुभयो। यति बेलासम्म तपाईँले हेरिराखेको बुलन्द आवाजलाई केही प्रश्नहरू वा बुलन्द आवाज सम्बन्धी जिज्ञासाहरू छन् भने पनि हामीलाई भन्नुहोला भन्दै, यसै खाले घटनाहरू कहीँ घटिरहेका छन् भने, यसै खालका अवस्था र व्यवस्थाहरू कहीँ देख्नुभयो भने बुलन्द आवाजलाई सम्झिनुहोला। यहाँहरूले साथ दिनुभयो, समय दिनुभयो, असाध्यै राम्रो क्लियर कुरा गर्नुभयो, खुसी लाग्यो। हस्, नमस्कार।
हस्, तपाईँलाई पनि नमस्कार।